नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। इलाका प्रशासन कार्यालय धरानको अगुवाईमा बुधबार बजार अनुगमन। अखाद्य वस्तु बिक्री हुन नदिन र इजाजत बिना व्यवसाय सञ्चालन हुन नदिन अनुगमन तथा कडाई सुरु। तेह्रथुम जिल्लाको छतर गाउँपालिकामा नागरिकहरूलाई जटिल रोगको स्वास्थ्य सेवा छतर अस्पतालबाट सेवा सुरु भएपछि वर्षौंदेखिको समस्या मुक्त, गाउँमै निशुल्क सेवा पाउँदा सेवा लिन खर्च हुने रकमको समेत बचत। लायन्स क्लब अफ धरान पञ्चकन्याले लायन्स क्लब अफ नेपालको 52औं स्थापना दिवसको अवसरमा सामाजिक कार्य। धरानका विभिन्न पाँचवटा विद्यालय र सामाजिक संस्थाका विद्यार्थीहरूलाई स्टेसनरी सामान वितरण। ड्रिम मोडलिङ एजेन्सीले जुनियर मिस्टर एन्ड मिस धरान 2022को फाइनल आयोजना गर्ने। धरान 13 स्थित धरान ब्यान्क्वेटमा कार्यक्रम हुने। र चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। अब खबर विस्तारमा। इलाका प्रशासन कार्यालय धरानको अगुवाईमा हिजो बुधबार बजार अनुगमन भएको छ। धरान उपमहानगरपालिकाको राजस्व शाखा, कृषि शाखा, इलाका प्रहरी कार्यालय र नगर प्रहरी सहितको संयुक्त टोलीले वडा नम्बर 3 स्थित माछाभौडी क्षेत्रमा अनुगमन गरेको हो। टोलीले माछाभौडी बजार क्षेत्रमा रहेका भेटेनरी, किराना पसल, सुन पसल, माछा मासु पसलको अनुगमन गरेको थियो। इलाका प्रशासन कार्यालय धरानका प्रमुख चुडाराज भट्टराईका अनुसार म्याद गुज्रेका, सडेगलेका अखाद्य वस्तु बिक्री हुन नदिन र इजाजत बिना व्यवसाय सञ्चालन हुन नदिन अनुगमन तथा कडाई सुरु गरिएको हो। धरान उपमहानगरपालिका र आन्तरिक राजस्व कार्यालय मार्फत सन्देशमूलक अनुगमन भएको भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार किराना पसलमा म्याद गुज्रेको अखाद्य वस्तु, मासु पसलमा कुहिएको मासु भेटिएको थियो। ती म्याद गुज्रेको अखाद्य वस्तु र कुहिएको मासुलाई अनुगमन टोलीले फाल्न लगाएको पनि उहाँले बताउनुभयो। पुनः अर्को पटक अनुगमनमा आउँदा म्याद गुज्रेको, सडेगलेको अखाद्य वस्तु उपभोक्तालाई बिक्री वितरण गरेको फेला परेमा प्रचलित कानुन अनुसार जरिवाना सहित कारवाही गरिने पनि भट्टराईले जानकारी दिनुभयो। मिति सकिएको अखाद्य वस्तुलाई एक्सपायर जोन बनाएर अलग्गै राख्न, व्यवसाय दर्ता तथा मूल्यसूची उपभोक्ताले देखिने स्थानमा अनिवार्य राख्न पनि अनुगमनको क्रममा निर्देशन दिएको भट्टराईको भनाइ छ। तेह्रथुम जिल्लाको छतर गाउँपालिकामा नागरिकहरूलाई पाठेघरको मुखको क्यान्सर, मधुमेह तथा उच्च रक्तचापको स्क्रिनिङ सेवा लिन नागरिकहरूलाई हजारौं खर्च हुन्थ्यो। यहाँका नागरिकहरूले जिल्ला अस्पताल तथा बाहिरी जिल्लाहरूबाट सेवा लिनुपर्ने बाध्यता रहँदै आएको थियो। बुधबारबाट छतर अस्पतालबाट सेवा सुरु भएपछि वर्षौंदेखिको समस्या मुक्त भएका छन् यहाँका नागरिकहरू। अस्पतालमा एक कार्यक्रमको बीच औपचारिक रूपमा साप्ताहिक निशुल्क स्क्रिनिङ सेवा सुरु गरिएको छ। सेवा सुरुसँगै नियमित रूपमा साप्ताहिक रूपमा वर्षभरि अभियानको रूपमा केसहरू खोजी भइरहने स्वास्थ्य शाखा छतर गाउँपालिकाका प्रमुख गिरिराज खड्काले बताउनुभयो।
अब नियमित रूपमा पाठेघरको मुखको क्यान्सरको जाँच गर्नुहुनेछ। त्यसै गरेर अब मधुमेह र उच्च रक्तचापको त हाम्रो ल्याबबाट सिस्टर हुनुहुन्छ, उहाँहरूले सुरुमा चाहिँ हामी GRBS भन्छौँ, ऱ्यान्डम ब्लड सुगर तानेर तुरुन्तै गर्छौँ। त्यसमा अलिकति तलमाथि देखियो भने उसको हामी फास्टिङ र पिपीको लागि पनि ब्लड तान्छौँ र दैनिक रूपमा हामी यो मधुमेह, उच्च रक्तचाप र पाठेघर क्यान्सर चाहिँ हामी वर्षभरि केस खोजेको खोजै गर्नेछौँ हामी अभियानको रूपमा।
छतर अस्पतालमा हरेक बुधबार पाठेघरको मुखको क्यान्सर, मधुमेह तथा उच्च रक्तचापको स्क्रिनिङ सेवा सुचारू भएको छ। सेवा सुचारू भएपछि यहाँका नागरिकहरूले गाउँमै निशुल्क रूपमा सेवा पाउने भएका छन्। छतरका नागरिकहरू स्वस्थ रहे मात्रै छतरको समृद्धि सम्भव छ भन्ने उद्देश्यका साथ यस्ता कार्यक्रमहरू अगाडि सारिएको छतर गाउँपालिकाका उपाध्यक्ष तारा खरेल ढकालले बताउनुभयो।
हामी आफू स्वस्थ रहे मात्र, हाम्रा छतरका जनताहरू स्वस्थ रहे मात्र हाम्रो छतरको समृद्धि सम्भव छ भन्ने उद्देश्यका साथ पनि यस्ता कार्यक्रमहरू ल्याएको हो। आज हामी सम्पत्ति कमाउँछौँ, रमाउँछौँ, तर अन्तिममा गएर चाहिँ आफूले कमाएको सम्पत्ति आफ्नै शरीरमा खर्च गएर गएको अवस्था देखिन्छ र यो अवस्थाहरूबाट हामी जोगिनका लागि पनि यी कार्यक्रमहरूमा समावेश हुन जरुरी छ।
जिल्ला अस्पताल तेह्रथुमबाट मात्रै सेवा दिँदै आएको यो सेवा पालिकाहरूको हकमा दोस्रो सेवा रहेको हो। सबै नागरिकहरूलाई स्वास्थ्य बनाउँदै सबै नागरिकहरूलाई स्वास्थ्यको पहुँचमा ल्याउन जनप्रतिनिधिहरू र स्वास्थ्यकर्मीहरू काममा जुटिरहेको छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूले बताउनुभयो।
सबै नागरिकहरूको संवैधानिक अधिकार आधारभूत स्वास्थ्य पाउने हक, आधारभूत स्वास्थ्यमा पहुँच राख्ने हक, आधारभूत स्वास्थ्यमा अनिवार्य पहुँच विस्तार गरेर अगाडि बढाउने हक, सबै नागरिकहरूलाई स्वास्थ्य चाहिँ बनाउँदै एउटा समाज पनि चाहिँ स्वास्थ्य हिसाबले अगाडि बढाउँदै समाजले समृद्धिको दिशामा अगाडि बढाउने एउटा पाटो हो। त्यस भएको कारणले गर्दाखेरि हामी छत्तर गाउँपालिकाबाट सबै नागरिकहरूलाई स्वास्थ्यको पहुँचमा ल्याउन चाहन्छौँ र हामीले त्यही हिसाबले स्वास्थ्यकर्मीको सिङ्गो टिम र जनप्रतिनिधिको टिम हामी गएर चाहिँ काममा अभियानमा जुटिराखेका।
सेवा सुरु भएपछि नागरिकहरूले गाउँमै सेवा पाउन थालेका छन्। गाउँमै सेवा पाउँदा सेवा लिन खर्च हुने रकमको समेत बचत भएको छ। छथर गाउँपालिकाले विगतका वर्षहरूदेखि नागरिकहरूको स्वास्थ्य क्षेत्रका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। झापाको विभिन्न स्थानबाट लागु औषध ब्राउन सुगर सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार दिउँसो 2:15 बजे वडा प्रहरी कार्यालय भद्रपुरबाट खटिएको प्रहरी टोलीले भद्रपुर नगरपालिका 3 झोलुङ्गे पुलबाट भारतबाट नेपालतर्फ आउँदै गरेको भारत पश्चिम बङ्गाल दार्जिलिङ थाना खुरीबारी भेलको बस्ने 42 वर्षीय निखिल विश्वासलाई ब्राउन सुगर 3 ग्राम 800 मिलिग्राम सहित पक्राउ गरेको हो। यसैगरी बुधबार बेलुका 7 बजे लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टा र इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले बिर्तामोड नगरपालिका 2 चारपाने स्थितबाट सोही स्थान बस्ने 36 वर्षीय बद्री राजवंशीलाई ब्राउन सुगर 3 ग्राम सहित पक्राउ गरेको छ। यसैगरी बुधबार राति 8 बजे झापाकै दमक नगरपालिका 9 इटा भट्टाबाट इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले को 29 प 2234 नम्बरको मोटरसाइकलमा सवार रहेका गौरादह नगरपालिका 1 बस्ने 33 वर्षीय भीमबहादुर श्रेष्ठ र 32 वर्षीय मोहन सिलवालाई ब्राउन सुगर 25 ग्राम र नगद 10,000 सहित पक्राउ गरेको छ। यसरी लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका चारैजनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। निर्वाचित भएर आएदेखि नै खानेपानी समस्या समाधान गर्न अहोरात्र खटिँदै आउनुभएका मेयर हर्क साम्पाङको अभियानलाई सार्थकता बनाउन अहिले धरानेवासीहरू मात्र होइन, हङकङ युके बस्ने धरानेहरूले समेत आर्थिक तथा श्रमदान गरेर सहयोग गर्दै आइरहेका छन्। केही समय अगाडि उहाँले धरान 20मा रहेको पकुवा खोलाबाट जनश्रमदान गरेर धरान 11 का बासिन्दालाई पानी वितरण गर्नुभएको थियो भने अहिले फेरि धरान 4मा रहेको निशाने खोलाबाट पानी ल्याउने अभियान निरन्तर चलाउँदै आउनु भएको छ भने सर्दु जलाधर क्षेत्रमा मिनी हाइड्रो पावर सुरु गर्ने अभियान समेत सञ्चालन हुँदै आएको छ। कृति टेलिभिजनका लागि धरानबाट विनय प्रधानको एक रिपोर्ट। साम्पाङको अभियानलाई पछिल्लो समय कुल 32 लाख बढीको पाइप सहयोग भइसकेको छ। खानेपानी व्यवस्थापन बोर्डका स्टोर किपर गंगाराम भट्टराईका अनुसार हालसम्म कुल 32,13,455 बराबरको पाइप दाताहरूबाट हस्तान्तरण भइसकेको छ। ती पाइपहरू 2 इन्ची, 3 इन्ची, 10 इन्ची, 12 इन्ची रहेको पनि उहाँले जानकारी दिनुभयो। खानेपानीसँगै साम्पाङले सर्दु खोलाबाट प्रोटोटाइपको मिनी हाइड्रो पावर सुरु गर्ने योजना अघि सार्दा धेरैले पत्याएका थिएनन्। मेयर साम्पाङको योजनाले कसैलाई उत्साहित बनाएको थियो भने ती हुन् धरान 8 तिनकोने स्थित पूर्वाञ्चल क्याम्पसका शिक्षक र इन्जिनियरिङ क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू। मेयर साम्पाङले त्यहाँका सिभिल, इलेक्ट्रिकल र मेकानिकल विभागीय प्रमुखहरूलाई सर्दु खर्दु खोला स्थलगत अध्ययन गर्न मात्र लगेनन्, सिभिल चौथो वर्षका विद्यार्थीहरू मार्फत सर्वे समेत गराए। अहिले प्रोटोटाइप निर्माणको काम अन्तिम चरणमा भइरहेको छ। प्रोटोटाइप निर्माण सम्पन्न नहुँदै अहिले इन्जिनियरिङका विद्यार्थीहरूको अध्ययन फिल्ड भिजिट गर्ने थलो बनेको छ। पूर्वाञ्चल क्याम्पसका सिभिल तेस्रो वर्षका विद्यार्थीहरू प्रोटोटाइप अध्ययन गर्न सर्दु मुहान क्षेत्र पुगेका थिए। सिभिल विभागीय प्रमुख प्रभात देवसँगै पुगेका विद्यार्थीहरूले पावर हाउस इन्टेक, मोहान लगायत क्षेत्रको स्थलगत अध्ययन गरेका छन्। शिक्षक देवले विद्यार्थीहरूलाई धेरै फाइदा पुगेको बताउनुभयो। उहाँले विद्यार्थीहरूका लागि यो सिकाइका लागि वरदान नै भएको बताउँदै बिजुली धेरै उत्पादन नभए पनि केही गर्न खोजेको बताउँदै उहाँले विद्यार्थीलाई आत्मविश्वास जगाउने बताउनुभयो।
यो नेसनलको लागि नै भनौँ, एउटा चाहिँ स्टुडेन्टहरूको सोचाइमा भनौँ, कन्फिडेन्समा भनौँ, एउटा वरदान नै म भन्छु। यो सबै वरदान नै हो यो, किनभने यस्तो प्रोटोटाइप यस्तै चाहिँ अब जस्तै हामीले थाहा छ धेरै जेनेरेसन हुँदैन, नहुँदा पनि हामीले केही गर्न खोजेका छौँ। हामीले गर्न खोजेको कामले गर्दाखेरि हाम्रो स्टुडेन्टहरूमा एउटा कन्फिडेन्स डेभलप हुन्छ, कस्तो हुनुपर्छ भन्ने पहिलादेखि नै सोच भयो भने त्यही आधारमा उहाँहरूले पछि ठुलो हाइड्रो पावरमा काम गर्नलाई उहाँलाई सजिलो भयो, उहाँहरूले केही नयाँ कुराहरू इनोभेटिभ आइडियाजहरू लिएर आउन सक्नुहुन्छ। धेरै नै राम्रो छ, वरदान नै छ भन्छु म इन्जिनियरिङ कलेजहरूको लागि।
फिल्ड भिजिटमा आएका विद्यार्थी कुशल सुवेदीले किताबमा पढेको कुरा फिल्डमा आएर प्रत्यक्ष हेर्दा धेरै फाइदा पुग्ने बताउनु भएको छ। मेयर हर्क साम्पाङले मिनी हाइड्रो कन्सेप्टले काम थालिएको बताउनुभयो। उहाँले आफूलाई सबैले साथ दिएको बताउँदै काम अगाडि बढाएको बताउनुभयो। सबै जनश्रमदानका साथै निस्वार्थ भावना बोकेर गरिएको बताउनुभयो।
यसको खासमा ओरिजिनालिटी चाहिँ के छ भने नि, विशेषता चाहिँ यी सम्पूर्ण काम हामीले पाखुराको दममा गरिरहेछौँ क्या। यहाँ डोजर चलेको छैन, एक्सकाभेटर होइन, जेसिबी, ट्र्याक्टर देख्नु भएको छैन नि है।
मानव डोजर छ सर।
तलबाट अलिअलि अलिअलि बालुवा, अलिअलि अलिअलि सिमेन्ट है। म पनि बालुवा र सिमेन्ट बोकेर आइहाल्छु। अनि त्यसरी यो सबै थोक म्यानुअल्ली हामीले गरेका छौँ र यो अत्यन्त तपाईँको छैन यो विषय, यो कुरामा चाहिँ यो विशेष छ क्या। प्रोजेक्ट त धेरै चल्छन् होइन, मेसिन लाएर चल्छ यो त्यो, तर यो चाहिँ हामीले आफैले आफैले खनेको यो सबै कुरा।
उपमहानगरपालिकाको कार्यालय भन्दा पनि बढी फिल्डमा खटिँदै आउनु भएको छ मेयर साम्पाङ। कहिले सर्दो जलाधर क्षेत्रमा वृक्षारोपण गर्ने, धरान 14 विजयपुरमा रहेको पञ्चकन्यामा वृक्षारोपण गर्ने, प्रत्येक शुक्रबार चोक चोकमा लागु औषध नियन्त्रणका लागि सरोकारवालासँग मिलेर अभियान चलाउने लगायतका काममा व्यस्त हुनुभएको छ। उहाँको कामलाई धरानेहरूले मात्र होइन, देश विदेशबाट सहयोग प्राप्त भइरहेका छन्। राम्रो कामको सबैले साथ दिन्छन् भन्ने उदाहरण पेश गर्नुभएको छ मेयर साम्पाङले। लायन्स क्लब अफ धरान पञ्चकन्याले लायन्स क्लब अफ नेपालको 52औं स्थापना दिवस सामाजिक कार्य गरेर मनाएको छ। धरान पञ्चकन्याले धरानका विभिन्न 5वटा विद्यालय र सामाजिक संस्थाका विद्यार्थीहरूलाई स्टेसनरी सामानहरू वितरण गरेर स्थापना दिवस मनाएको हो। पञ्चकन्याले धरान 17 स्थित सयपत्री बाल विकास केन्द्र, दन्तकाली स्कुल धरान 14, नेपाल बसोबास बस्ती संरक्षण समाज, धरान पोजिटिभ समूह र गृह श्रमिक महिला ढाका उद्यमी समाज नेपालको मातहतमा रहेका विद्यार्थीहरूलाई सहयोग हस्तान्तरण गरेका छन्। क्लबले 2500 थान कापी र अन्य स्टेसनरी सामान प्रदान गरेका हुन्। लायन्सको जहाँ आवश्यकता त्यहाँ लायन्स सिद्धान्तलाई अपनाउँदै नेपालमा लायन्स क्लबको स्थापना भएको 52 वर्ष पुगेको अवसरमा सामाजिक कार्य गरी स्थापना दिवस मनाइएको लायन्स धरान पञ्चकन्याका अध्यक्ष एकता श्रेष्ठले बताउनुभयो। सहयोग सामग्री कार्यक्रमका प्रमुख अतिथि district governor Lions Dhiraj Gurung PMJF, first lady lion Rekha Gurung, area chief lion Kabita Limbu, युवा व्यवसायी सम्राट श्रेष्ठ लगायतले वितरण गर्नुभएको थियो। अब कला र मनोरञ्जन। बालबालिकाहरू तथा युवाहरूको क्षमता अभिवृद्धि गर्ने नेतृत्वसँगै व्यक्तित्व विकास गर्ने उद्देश्यले ड्रिम मोडलिङ एजेन्सीले junior mister and miss Dharan 2022 को फाइनल शनिबार आयोजना गर्ने भएको छ। प्रतियोगितामा धरानका 44 जना बालबालिकाहरू सहभागी भएका छन्। कोरोनाका कारण विभिन्न समयमा रोकिएको र धरानमा दोस्रो पटक हुन लागेको यस प्रतियोगिताले धराने बच्चाहरूको क्षमता अभिवृद्धि गर्ने अपेक्षा गरिएको dream modelling agency event management प्रालीका निर्देशक सौरभ मान भण्डारीले जानकारी दिनुभयो। कार्यक्रमको फिनाले यही श्रावण 28 गते शनिबार 12:30 बजेबाट सुरु हुने जानकारी दिएको छ। धरान 13 स्थित धरान ब्याङ्क्वेटमा हुने उक्त प्रतियोगितामा प्रथम हुने बालबालिकालाई 15,000 ट्रफी, 5 लाखको इन्सुरेन्स तथा अन्य उपहारहरूका साथै प्रमाणपत्र हस्तान्तरण गरिने भएको छ भने दोस्रो हुनेलाई 10,000 नगद, ट्रफी, 3 लाखको इन्सुरेन्स, उपहार तथा प्रमाणपत्र हस्तान्तरण गरिने भएको छ र तेस्रो हुनेलाई 5000, ट्रफी, 2 लाखको इन्सुरेन्स, विभिन्न उपहारहरूसँगै प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। बोर्डको अध्यक्ष बन्न अयोग्य भएको भन्दै बिहिबार केसी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार नरेश कुमार पौडेल सहित 5 जनाले केसीलाई नियुक्त गर्ने सरकारको निर्णय खारेजको माग गर्दै रिट दायर गरेका हुन्। विकास बोर्डको अध्यक्ष हुनलाई स्नातक उत्तीर्ण हुनुपर्ने प्रावधान भए पनि केसीले प्रमाणपत्र तह मात्रै उत्तीर्ण गरेको रिटमा दावी गरिएको छ। गत साउन 9 गते बसेको मन्त्रीपरिषद बैठकले केसीलाई बोर्डको अध्यक्ष नियुक्त गर्ने निर्णय गरेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। इलाका प्रशासन कार्यालय धरानको अगुवाईमा बुधबार बजार अनुगमन। अखाद्य वस्तु बिक्री हुन नदिन र इजाजत बिना व्यवसाय सञ्चालन हुन नदिन अनुगमन तथा कडाई सुरु। तेह्रथुम जिल्लाको छतर गाउँपालिकामा नागरिकहरूलाई जटिल रोगको स्वास्थ्य सेवा छतर अस्पतालबाट सेवा सुरु भएपछि वर्षौंदेखिको समस्या मुक्त, गाउँमै निशुल्क सेवा पाउँदा सेवा लिन खर्च हुने रकमको समेत बचत। लायन्स क्लब अफ धरान पञ्चकन्याले लायन्स क्लब अफ नेपालको 52औं स्थापना दिवसको अवसरमा सामाजिक कार्य। धरानका विभिन्न 5वटा विद्यालय र सामाजिक संस्थाका विद्यार्थीहरूलाई स्टेसनरी सामान वितरण। ड्रिम मोडलिङ एजेन्सीले जुनियर मिस्टर एन्ड मिस धरान 2022 को फाइनल आयोजना गर्ने। धरान 13 स्थित धरान ब्यान्क्वेटमा कार्यक्रम हुने। र चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।